नमस्कार, म अर्जुन ज्ञवाली। जब जब बडा दशैं आउँछ त्यसपछि नेपालको सन्दर्भमा, बडा दशैंको सन्दर्भमा जो बलि प्रथा परम्परा छ त्यसमाथि बहस सिर्जना गरिन्छ। त्यो बहस कहाँबाट सिर्जना गरिन्छ भने एक थरी जर्ज सोरोसका मिडियाहरू र अर्को थरी नववैष्णव, इस्कन, साईबाबा, राधे राधे, हरेराम हरे कृष्ण, सन्त कबीर, बहाई, ओम शान्ति, यी विविध नाममा हिन्दू आवरणमा रहेका पश्चिमा फन्डिङहरू। मासु खाने नखाने तपाईँको आफ्नो कुरा छ। जस्तो मैले पनि खाँदिनँ, मैले छोडेको पनि 6-7 वर्ष जति भइसक्यो। तर तन्त्र परम्परामा बलि प्रथाको आफ्नै मान्यता छ। गएर भुचड्का काटेको चाहिँ तपाईँको चाहिँ नि ठिक। अब बलि प्रथामाथि उनीहरूले प्रहार किन गरिरहेछन् भन्दाखेरि त्यो एउटा नियोजित छ, हैन, त्यो एउटा नियोजित छ। जस्तो नेपालको पुनः एकीकरण गर्दा नै जय जय काली जय जय गोरख, कालीलाई बलि दिएर प्रारम्भ गरिएको छ। जस्तो योगी नारायण नाथले पनि के भन्दा उहाँ एउटा सिद्ध सन्त हुनुहुन्थ्यो, तर त्यसको उहाँले कहिले पनि विरोध गर्नुभएको छैन। यो अहिले एउटा नियोजित लग्यो। हुन त सेन्टिमेन्टमा त तपाईँ अब सजिलो छ भन्नलाई, किनभने प्राणीको हत्या आदि इत्यादि यो तपाईँको चाहिँ यस किसिमको एउटा उनीहरूले चाहिँ लैजान्, तर यसभित्रका विभिन्न विधि र प्रक्रियाहरू छन्। जस्तो स्वयं इसाईहरू जो मानव बलि सबैभन्दा बढी संसारमा झन् क्रूर अपराध फैलाउनेहरू, जस्तो त्यो मिसनरी पनि यहाँ यो बलि प्रथाको विरोधी छ। फेरि उनीहरू चाहिँ बलि चाहिँ मान्छन्। जस्तो तपाईँ के भन्दा जस्तो अर्थोडक्सहरू पनि इसाई हुन्। जस्तो युक्रेनसँग युद्ध गर्दा पुटिनले चिलको बलि दिएर सुरु गरेका थिए। यो तपाईँहरू कतिलाई याद छ। भनेपछि तन्त्र त उनीहरूले पनि मान्दा रहेछन्। चिलको बलि, होइन, चिलको बलि दिएर चाहिँ उनले चाहिँ के भन्दा युद्ध प्रारम्भ गरेका थिए। म यहाँका के प्रगतिवादी भन्नेहरूलाई भन्न चाहन्छु कि अब यसको एउटा इतिहास नै छ। जस्तो अहिलेको तपाईँको झन् के भन्दा इसाईहरूको केन्द्र भनेको अब इटालीको रोम हो, भ्याटिकन हो। र हामीले रोम र भ्याटिकनको इतिहास नपढिकन, अर्थात् इसाईहरूको रक्तरञ्जित इतिहास नपढिकन बलिप्रथा विरोधको तथ्यमा पुग्न सक्दैन। त्यसकारण अब यो कृष्ण क्राइस्ट भनेर हिँड्नेहरू अथवा यो साईबाबा भनेर हिँड्नेहरू, ओम शान्ति भनेर हिँड्नेहरू, अब यिनीहरू फेरि मुसलमानको बकराइद आउँदा कहिले पनि तपाईँले बोलेको देख्नुहुन्न। जब हिन्दूको बडा दशैं आउँछ उनीहरू ठुलो ठुलो स्वरमा चिच्याएका हुन्छन्। त्यसैले हामीले रोमनको इतिहास नहेरिकन, इटालीको इतिहास नहेरिकन यसको तथ्यमा पुग्न सकिँदैन। जस्तो रोमन साम्राज्यको मुटुमै क्रिस्चियन धर्मको जरो गाडियो र जुन क्रिस्चियन रिपब्लिकको पछिल्लो सङ्गठन थियो र यसले स्वतन्त्र भएर रोमन साम्राज्यमा फैलिएर त्यसलाई निल्यो र क्रिस्चियनहरूको सिद्धान्तमा असहिष्णु उत्साह जुन थियो त्यो ज्यादै कठोर र निर्मम थियो र जिससको माध्यमले मात्र स्वर्ग जान पाउने भन्ने रूढ मान्यताले गर्दा रोमन साम्राज्यभरि यो धर्मलाई कठोरतापूर्वक फैलाइयो, जसको कारणले समाजका सक्रिय सद्गुणहरू हराउँदै गए र धार्मिक द्वन्द्व बढाइयो र कन्स्टेन्टाइनको धर्म परिवर्तनले रोमन साम्राज्यको शीघ्र पतन गरायो भने उनको विजयता धर्मले त्यस पतनलाई हिंसक रूप दियो र रोमनहरूको वीरताको स्वभावलाई चिसो पारिदियो। यसै कारणले शत्रुहरूले आक्रमण गर्न चाहिँ सजिलो पारिदियो। मैले यो इतिहास किन ल्याएको भने इटालीको रोम, भ्याटिकन र इसाईहरूको ज्यादतीलाई नबुझिकन बलिप्रथा बुझ्न सकिँदैन। रोमनहरूले सन् 341 देखि 342मा उनीहरूले त्यहाँ बलि प्रथालाई प्रतिबन्ध लगाए भने 346मा मन्दिरहरू बन्द गरी बलि प्रथालाई बन्द गराए। किनभने त्यहाँ सबै हिन्दू देवी देवता जस्तो हाम्रो जस्तै के भन्छ तन्त्र परम्परा थियो, त्यो सबै बन्द गराए रोमनहरूले। जब रोम क्रिस्चियनहरूले कब्जा गरे, जब उनीहरूले भ्याटिकनलाई केन्द्र बनाए, त्यसपछि बन्द गरे। यसै गरी सन् 353देखि सन् 358मा बलि प्रथामा उनीहरूले अझ कडाइ गरी मन्दिरहरूबाट मूर्तिहरू हटाए। यो Edward Gibbon the history of the decline and fall of the Roman Empire, http www.memory.locgov service GDC SC, यसमा तपाईँहरूले चाहिँ के भन्दा यो डाटा पाउन सक्नुहुन्छ। उनीहरूले यतिसम्म गरे कसैले मूर्ति पूजा गरेर बलि दिएको पाइएमा त्यसलाई मृत्युदण्ड दिने उनीहरूले कानुन बनाए। यो Ken Down European Paganism the realities of cult from antiquity to the Middle Age भन्ने यो न्युयोर्कबाट सन् 2000मा प्रकाशित भएको यो पुस्तकमा छ। र फेरि उनीहरूले पेगनहरूका संस्कृति विरुद्ध सन् 381देखि 385मा बलि प्रथा र ज्योतिष हेर्ने भविष्यवाणी गर्ने चलन बन्द गराए भने तिनीहरूको वृक्ष पुज्ने पूजा गरेर बलि दिएमा उनीहरूको जमिन र घर सम्पत्ति कब्जा गरेर सर्वसहरण गर्ने नियम बनाए। किनभने यो वैदिक परम्परा हो बलि प्रथा भनेको, यो वेदमा पनि छ होइन। अब यो नसिद्ध्याइकन इसाईहरूलाई के थियो भन्दा त्यो आफ्नो कब्जामा आउन्न थियो। अनि त्यसकारण त्यही भ्याटिकनका मिसनरीहरू यहाँ त्यसरी लागेका छन्। जस्तै इस्कन के हो, साईबाबा के हो, राधा राधे के हो, हरे राम हरे कृष्ण के हो, यी नयाँ आएका छन् ठाडा चन्दनीहरू के हुन्? त्यसकारण यिनीहरूले कहिले पनि पृथ्वी पथ र वैदिक समाजवादको, योगी नारायणनाथको वैदिक साम्यवाद समाजवादको कुरा गर्दा यिनको नाक किन खुम्चिन्छ भन्दा यिनको लगानी त्यहाँबाट छ। यसै समयमा रोमनहरूको अलेक्जेन्ड्रियामा रहेको सर्पिसको मन्दिर लुटेर त्यो तीर्थस्थल पनि उनीहरूले चाहिँ बन्द गराए। यो त्यही पुस्तकमा छ। र सन् 380मा रोमन सम्राट कियोडोसियसले बप्टिजम, इसाईहरूको जो बत्तिसा भन्छन्, बप्टिजम स्वीकार गरेपछि उनीहरूले त्यहाँ सबै जो वैदिक सनातनी मौलिक धर्म परम्परालाई समाप्त गरेपछि जब 380मा रोमन सम्राट कियोडोसियसले इसाईहरूको बप्टिजम लिएपछि उनीहरूले रोममा इसाई धर्मलाई उनीहरूले राजधर्मको रूपमा घोषणा गरे। मैले यो इतिहास यहाँ बलि प्रथाको विरोध गर्नेहरू कसरी आएका छन् भने खानुहोस् नखानुहोस्, तपाईँलाई नखान मन लाग्छ भने नखानुहोस्, तर यसको जो विरोध छ यो नियोजित छ। यो कसले विरोध गर्छ भन्दा मान्छेको मुक्तिनाथ अधिकारी र नारायण प्रसाद पोखरेलको तपाईँको चाहिँ हत्या गरेको बाबुराम भट्टराईले विरोध गर्छ। जस्तो कस्ताले विरोध गर्छन् यहाँ कान्तिपुर जस्ता, सेतो पार्टी जस्ता, जो जर्ज सोरोसको लगानी छ, यस खालका तपाईँको चाहिँ जस्तो यो नागरिक जस्ता मिडियाहरू, जस्तो यो सन्मिङ मुनसँग जोडिएका गोविन्द टन्डन जस्ताहरू, यिनको युनिफिकेसन चर्चसँगको सम्बन्ध छ। मसँग सबै फेरिस्त छ, कुनै दिन सबै सार्वजनिक गरिदिँदाखेरि मुख देखाउन चाहिँ गाह्रो होला, हेर्का निकै होसियार रहनु। म पनि खाँदिनँ माछा मासु, तर यो प्रथाको एउटा यो वैदिक कालदेखि चलिआएको, यसका आफ्ना विधि विधानहरू छन्। यसको जो विरोध गर्ने यहाँ अभियान चलाइएको छ त्यो नियोजित छ। सन् 391मा पेगनहरूका मन्दिर बन्द गराई पूजापाठ गर्ने कार्यलाई आपराधिक कार्य भनी उनीहरूले चाहिँ घोषित गरे हैन। यो Theodius https www.christianitytoday.com history people rulers Theodius, तपाईँले चाहिँ त्यसमा सर्च गर्नुभयो भने यो कुरा भेटाउन सक्नुहुन्छ। त्यही वर्ष अलेक्जेन्ड्रियाको सेरापिमको देवी मन्दिर भत्काए। यो प्रसिद्ध मन्दिर थियो। युरोप पनि सबै के भन्दा देवी संस्कृति मान्ने चाहिँ थियो, देवी संस्कृति, मौलो संस्कृति, तपाईँ हाम्रो जस्तै संस्कृति मान्ने चाहिँ युरोप थियो। यसरी तपाईँको त्यहाँ मिसनरीहरूले यसरी कब्जा गरे। यो म ठाडा चन्दने यहाँका नववैष्णव र यो विभिन्न तपाईँको खोल चाहिँ के भन्दा हिन्दूको ओढेर यो देवभूमि समाप्त गर्न हिँडेका यी दलालहरूले चाहिँ यो इतिहास राम्रो गरी पढ्नु।
यो यसको सबै फेहरस्ती बाइबल र महाभारतमा छ, इभिडेन्ससहित छ। हामी तथ्यसहित लेख्छौँ, हामी इभिडेन्ससहित लेख्छौँ, हामी इभिडेन्ससहित बोल्छौँ, होइन? यो हामीले चाहिँ के भन्दा पुराणका कथा भने जस्तो होइन, हामीले काल्पनिक कुरा गरेका छैन। यो हेक्का रहोस्। जस्तो सोभियत सङ्घका 30 जना तपाईँको के भन्दा रिसर्चरहरूले जेरुसलेममा गएर जिसस भन्ने पात्र नै छैन भनेर चाहिँ तपाईँको चाहिँ के भन्दा सार्वजनिक गरेका छन्। यो मेरो भनाइ होइन, ले तेकारोपको पुस्तक हेर्नुहोस्। तर यहाँ एक थरी पण्डा ठाडा चन्दने यी कृष्ण र क्राइस्ट, यो के भन्दा कृष्णको अवतरण क्राइस्ट हो भनेर चाहिँ तपाईँको चाहिँ गीता चाहिँ तपाईँको चाहिँ के भन्दा जस्तो पवित्र ग्रन्थलाई चाहिँ तपाईँको चाहिँ के भन्दा बदनाम गरेर हिँडेका छन्। यिनीहरूले युरोपमा तपाईँको चाहिँ युरोपका सटरमा गाईको मासु चाहिँ बेचेको कुरा विरोध गर्दैन। त्यसो जब जब बडा दशैं आउँछ यिनीहरू यहाँको बलि प्रथाको चाहिँ विरोध गर्छ। जस्तो यो अभियानलाई तीव्रता दिन सन् 596मा सेन्ट अगस्टाइन ब्रिटेनमा गएर त्यहाँ एङ्गल्स, सेक्सन र ज्युड जातिहरूलाई क्रिस्चियन बनाए। यसै गरी निदरल्यान्ड र जर्मनीमा रहेका प्रुसियन जातिलाई विलिबर्ड र बोनिफेसले सन् 695देखि सन् 711सम्ममा उनीहरूले चाहिँ क्रिस्चियन बनाए। यो Ken Down European Paganism the Relation of Cult from Antiquity to the Middle Age, Routledge New York 2000 page 11मा यो कुरा उल्लेख छ। यो हेर्नु पण्डाहरूले, होइन, यो कथा होइन, यो आख्यान होइन, हामीले तथ्यमा बोलिरहेका छौँ। त्यसपछि रोमन साम्राज्यको पतन भइसकेपछि युरोपका अरू राजाहरूले हिंसक अभियानबाट क्रिस्चियन धर्मलाई फैलाए। एकातर्फ देवी देवता त्यो सबै मन्दिरहरू उनीहरूले चाहिँ बन्द गराए, त्यहाँ दिने बलि प्रथा बन्द गराए भने अर्कोतर्फ उनीहरूले 11 करोड मान्छे मारेर तपाईँको चाहिँ के भन्दा क्रिस्चियन धर्म तपाईँको चाहिँ फैलाए। भने यो कस्तो छ? त्यसकारण यो पश्चिमी मेसिनरीबाट यहाँ आएका, होइन, यो कृष्ण क्राइस्ट भन्ने अवधारणा बोकेर आएका, यो सबभन्दा खतरनाक छ नि तपाईँको, होइन। इसाई सिधा आएका छन्, उनीहरू देखिएकोसँग तपाईँलाई चाहिँ के भन्दा लड्न भिड्न गाह्रो हुन्न। जो यो इस्कोनको ब्यानरमा आएको छ, साईबाबाको ब्यानरमा आएको छ, यो नववैष्णव ठाडा चन्दनीहरू यो तपाईँको चाहिँ यो जसरी आएका छन्, होइन, जस्तो यो नववैष्णवहरू वास्तविक असली वैष्णवहरूले विरोध गर्दैनन्, हो उनीहरूले खाँदैनन् त आफ्नो कुरा छ, होइन। असली वैष्णवहरूले कहिले पनि विरोध चाहिँ गर्दैन यो नववैष्णवहरू। किन हामी त ब्रह्मा विष्णु महेश्वर, हामी त यो त के भन्दा चाहिँ समान रूपमा पुज्छौँ नि हाम्रो हिन्दू परम्परामा त, हाम्रो त कुनै भेद छैन त्यो, होइन। तर यो पश्चिमाले जो फन्डिङ गरेका यो चाहिँ तपाईँको चाहिँ यी विभिन्न तपाईँको चाहिँ गुरु कम्पनीहरू छन्, यो कम्पनीहरू, यी फन्डिङहरू। यस सन्दर्भमा फ्रान्सका सम्राट चार्ल्स म्याग्नेले जर्मनीका सेक्सनहरूलाई सन् 782मा धर्मान्तरण हुन नमान्नेहरूमध्ये 4500 जनालाई मृत्युदण्ड दिए। यसरी मान्छे मारेका छन्। यसरी मान्छे मार्ने अपराधीहरूले र यो मान्छे मार्ने भ्याटिकनको केन्द्रबाट पालित पोषितहरू यहाँ पशु अधिकार पशु गएर ब्रोइलर कुखुराको मासु खाइरहेको हुन्छ, त्यो गढीमाईको बलिप्रथाको विरोध गर्दाखेरि ठ्याक्कै के भन्दा पक्राउ गरे नि, मजाले चाहिँ मासु खाइरहेको गढीमाईको बलिप्रथा विरोध गर्न चाहिँ उत्रेको छ। तपाईँ हेर्नुहोस्, यो एउटा मिसन चलाइएको छ। जर्मनीका सेक्सनहरूलाई 782मा धर्मान्तरण हुन नमान्नेहरूमध्ये 4500 जनालाई मृत्युदण्ड दिए भने उनीहरूले पुज्ने इर्मिसुलको मौलोलाई काटेर चाहिँ उनीहरूले फ्याँकिदिए। जस्तो नेपालको मौलो परम्परा हो, त्यहाँ पनि त्यो परम्परा थियो। र यसै गरी उत्तर युरोपबाट आएका नर्मनहरूलाई सन् 911मा क्रिस्चियन बनाइयो। यसरी धर्मान्तरण गराएका थिए। र यो त्यही मिसन हो। यहाँ यो मौलो परम्परा विरुद्ध, यहाँको बलि परम्परा विरुद्ध जब दसैँ आउँछ यिनीहरू किन चिच्याइरहेको छ? त्यसकारण ठाडा चन्दनीहरूले यो कुरा हेक्का राख्न जरुरी। तिमीहरूलाई चाहिँ मुसलमानको बकराइद आउँदा यिनीहरूले विरोध गरेर देख्नु भएको छ, कोही पनि बोले आउँदैन। जब दसैँ आउँछ त्यसपछि सुरु गर्छन्। यो विषय चाहिँ Ken Down European Paganism the Relation of Cult from Antiquity to the Middle Age, यो न्युयोर्कबाट सन् 2000 मा प्रकाशित भएको पुस्तकको पेज 11 मा छ। यसै गरी आइसल्यान्डलाई सन् 1000 मा क्रिस्चियनमा रूपान्तरण गरियो भने स्विडेनलाई सन् 1020 देखि 1022 का बिचमा यसै गरी तपाईँको के भन्दा त्यहाँ हत्या गरेर क्रिस्चियन धर्म फैलाएर स्विडेनमा यो अभियान ढिलो हुनुको कारण स्विडिसहरूको धर्मको केन्द्र उत्सलाको मन्दिर थियो, देवीको मन्दिर, त्यो धेरै प्रभावशाली थियो र उत्सलाको मन्दिरमा थोर बोडान र फ्रिक्सको देवताको पूजा आराधना हुन्थ्यो, हैन। यसरी युरोपमा उनीहरूले चाहिँ फैलाएका हुन् कि अनि त्यो मिसन उनीहरूले चाहिँ यति बेला यहाँ भित्राएका छन्। जस्तो इन्डियन गुलाब भएको के हो कारण? त्यही हो नि। आज पनि इन्डियन के भन्दा 67% वैष्णवहरू छ, इन्डियनहरू हो त, मुसलमान र उसबाट गुलाम भएको किन? तपाईँको राज्यले हतियार फ्याँकेपछि के हुन्छ हेर्नुहोस्। यसै गरी स्लाभ, बाल्टिक र फिनिक्स समुदायलाई 10औं शताब्दीको मध्यतिर क्रिस्चियनमा धर्मान्तरण गराइयो भने पोल्यान्डलाई सन् 962 देखि 992 सम्ममा क्रिस्चियन बनाइयो। त्यस्तै लिथुएनियाका राजा मिन्ड्योस सन् 1951 मा क्रिस्चियन बनेपछि त्यो क्षेत्र पनि क्रिस्चियन बन्यो। मैले यो युरोपको इतिहास तपाईँहरूलाई अहिले यो देखाइरहेको किनभने इसाईहरूले युरोप कब्जा गर्नको निमित्त पहिलो त्यहाँको देवी संस्कृति र बलिप्रथामाथि आक्रमण गरेर सुरु गरेका थिए र त्यो उनीहरूले भारत हुँदै नेपाल र चीनमा पनि उनीहरू चाहिँ प्रवेश गर्न खोजेका छन्। मैले त्यसकारण यो युरोपको इतिहास ल्याएको कुरा यो हो हैन। र यहाँ जुन नियोजित रूपमा यो अभियान चलाइएको छ, मैले हेरेको छु यहाँका यी पण्डाहरूको, हैन, प्राण त सबैमा हुन्छ, हैन। तपाईँले खाने अन्नमा प्राण हुँदैन, त्यसमा पनि त प्राण हुन्छ। तपाईँले खाने फलफुलमा प्राण हुँदैन, सबैमा प्राण हुन्छ। म पनि खाँदिनँ माछा मासु, म पनि खाँदिनँ, तर यसको यो वैदिक परम्परा हो। उत्तर युरोपमा रहेको उनीहरूको मौलिक परम्परा नष्ट गर्न नसके पनि उनीहरूका धार्मिक सांस्कृतिक मूल्य मान्यता बोकेका सागा र एडाहरूलाई पुरै जलाइदिएर नष्ट गर्ने अथक प्रयास गरे। सागा र एडा भनेका कविताका रूपमा बचेका उत्तर युरोपका केल्ट र नर्स जातिका मौखिक पाठ परम्परा थिए। त्यस कारणले क्रिस्चियनहरूले त्यो मौखिक पाठ परम्पराको पनि उनीहरूले के भन्दा अन्त्य गर्न सकेनन्। र केन डाउडेनका अनुसार क्रिस्चियन धर्म व्यक्तिवाद नभई फैलन सक्दैन र रोमन साम्राज्यमा चरम व्यक्तिवाद भएका कारण क्रिस्चियन धर्मलाई फैलाउन सजिलो भयो है। जस्तो उनीहरू त्यही मिसन बोकेर यति बेला एसियामा आएका छन् र यहाँको बलिप्रथा विरुद्ध, यहाँको तान्त्रिक परम्परा विरुद्ध यिनीहरू यसरी उभिएका छन्। तन्त्र परम्परा विरुद्ध उभिनुको यो कारण हो। र उनीहरूले यहाँ कस्ता मिसन उनीहरूले छिराएका छन् भन्दा जस्तै इस्कन, साईबाबा, राधे राधे, हरेराम हरेकृष्ण, सन्त कबीर, बहाई, रोहिङ्गा, हैन, यो यहाँको मौलिकता सिद्ध्याउनका निमित्त उनीहरूले सिद्ध्याएका छन्, छिराएका छन्। सेन्ट अगस्टाइनले पानीका पवित्र धारा, जसले हामीले विष्णुको रूपमा पूजा गर्छौँ, र खोला नाला मान्नेहरूको तीव्र विरोध गरे। हामीले जो भगवान विष्णुलाई एउटा जल देवताको रूपमा चाहिँ पूज्ने गर्छौँ, त्यसको विरोध गरे भने बाग्राटा मार्टिन भन्ने मेसिनरीले समुद्र, खोला नाला र पानीका धारामा बास गर्ने देवी देवताहरू स्वर्गबाट निकालिएका दानव हुन् भनेर चाहिँ त्यस किसिमको प्रचारात्मक अभियान लगाए। ठिक यहाँ त्यही ल्याएका छन्। र ती अज्ञानीहरूले तिनीहरूको पूजा आराधना गर्छन् र बलि चढाउँछन्, तिनीहरूको खोला नदी र पानीको धारामा अप्सरा देख्छन्। यसरी उनले त्यहाँको मौलिकता विनाश गर्न यस्ता कुकृत्य गरेको पाइन्छ। जब है क्रिस्चियन मिसनरीहरूले जल, सूर्य र चन्द्रमा पुज्ने त्यहाँका रैथानेहरूलाई शैतान पुजारी भन्दै पानीका धारा ढुङ्गा र काठले बनेको मौलो पुज्नेहरूलाई बोक्सो र बोक्सी भन्दै गलत विचारधाराका मानिस भनी उनीहरूले चाहिँ के भन्दा त्यो अभियान चलाए र ठ्याक्कै यहाँ पनि उनीहरूले त्यही चलाइरहेका छन्। किन हामी सूर्य पुज्छौँ, चन्द्रमा पुज्छौँ, जस्तो हामी के भन्दाखेरि पानीका हामी चाहिँ के भन्दा जल, जस्तो हाम्रा देवी देवताका मन्दिरहरू कहाँ छन्, जस्तो मुक्तिनाथ हेर्नुहोस् होइन, जस्तो मुक्तिनाथबाट बग्ने चाहिँ तपाईँको काली गण्डकी किनारमा हेर्नुहोस् होइन, हाम्रो सबै के भन्दा वैष्णव हिन्दू परम्पराका तपाईँको चाहिँ के भन्दा मूल्य मान्यताहरू छन्। गुल्मीको रेडी हेर्नुहोस्, देवघाट हेर्नुहोस्, त्यहाँ पनि यस्तै थियो। त्यो सबै उनीहरूले चाहिँ के भन्दा बन्द गरे।
चार्ल्स मेग्नेले सेक्सनहरू विरुद्ध कडा कानुन नै बनाए। उनीहरूले पानीको धारा, रुख वा बगैँचाको रुखी पुज्ने वा भाकल गरेर प्रसाद खानुलाई शैतानको प्रसाद खाएको भन्दै राजपरिवारको सदस्य भए त्यसका लागि 60 रुपियाँ, स्वतन्त्र भए 30 रुपियाँ र सर्फ विधवा मजदुरले 15 रुपियाँ तिर्नुपर्ने कानुन बनाउँदै पानीको धारामा दियो वा बत्ती बाल्न समेत निषेध लगाए। यो त्यसै पुस्तकमा छ है। Ken Down, European Paganism, the relation of cult from antiquity to the Middle Age, New York, त्यो पुस्तकमा उल्लेख गरिएको छ। सिङ्गो युरोप नेपालको जस्तै देवी परम्परा थियो। यो इतिहास यी चन्दनेहरूले पढेका छन्। कथा भन्यो होइन, आफ्नो धन्दा चलायो अनि दसैँको बलि प्रथा आउँदाखेरि विरोध गर्यो। होइन, तिमीहरूलाई आफ्नो धन्दा के हाम्रो टाउको दुखाएन, तर यहाँको मौलिक परम्पराका विरुद्ध तिमीहरूलाई बोल्ने अधिकार चाहिँ छैन। इसाईहरूको अत्याचारको श्रृङ्खलाबारे केन डाउनडेन अगाडि लेख्छन्, सन् 392 मा रोमन सम्राटले रुखको छेउछाउमा दियो बाल्ने र प्रसाद चढाउने चलन र रुखमा ध्वजा बाँध्ने र गाड्ने चलन बन्द गराए। जस्तो यहाँ तपाईँको माओवादी सीमापार आतङ्कवाद यसैको निमित्त त चलाइएको थियो। उनीहरूले 10 वर्षमा के गरे? तपाईँ मान्छे मारेर आएको, रगत खाएर आएको बाबुराम भट्टराईले बलिप्रथाको विरोध गर्छ। जस्तो सेतो पार्टी जस्तो यो हरि शर्माले एउटा एनजिओबाट एकैपटक 5 करोड दिएको सबै समूह सङ्गठन किन गरिरहेका छन् यो? जर्ज सोरोसका मिडियाहरूले किन गरिरहेका छन्? जस्तो कान्तिपुर जस्तो मिडियाले किन गरिरहेको छ? हिमाल जस्तो मिडिया यसको विरुद्ध किन उत्रिन्छ? तपाईँ यो एकदम डरलाग्दो छ है। होर्सको सेन्ट मार्टिनले पेगनहरूले पुज्ने वृक्षहरूलाई काट्ने अभियान चलाए। यसै गरी क्रिस्चियन मिसनरीहरूले के विश्वास गर्दथे भने वृक्षहरूलाई मूर्तिलाई चाहिँ काट्नुपर्छ भन्दथे। जस्तो यहाँ पनि तपाईँको पिपलका बरका रुख काट्ने चाहिँ अभियान चाहिँ यहाँ चलाए। ठ्याक्कै त्यही हो। किन हामीले बर पिपललाई त के भन्दा भगवान् एउटा पिपललाई त हामीले विष्णुको रूपमा पुज्छौँ, जलदेवताको रूपमा पुज्छौँ। जहाँ पिपल बर हुन्छ त्यहाँ पानीको मूल फुट्छ होइन। यहाँ जस्तो हाम्रा बाटाघाटामा बर पिपलका चौपारीहरू हुन्छ, त्यो मास्ने चलाए यहाँ पनि। त्यस्तै हिडा एलिस डेभिडसनका अनुसार 10औं शताब्दीमा बनेको हलोगाल्यान्ड नर्वेमा बनेको मन्दिरलाई क्रिस्चियन राजा बोलाफ ट्रिगभेसनले बन्द गराए। जस्तो 10 वर्षको माओवादी हिंसामा उनीहरूले काहीँ मस्जिदलाई छोएको देख्नु भएको छ? काहीँ उनीहरूले चर्चलाई छोयो, चर्चमा बसेर कार्यक्रम गरे, तर मन्दिरका पुजारी धर्मगुरुहरू उनीहरूको निशानामा परे। त्यसपछि उनले ट्रोन दिमको मन्दिरमा रहेको मूर्तिका कपडा सुन चाँदी लुटेर त्यस मूर्तिलाई टुक्रा टुक्रा पारेर फुटाए, ती टुक्राहरूलाई जलाएर नष्ट गरे। यो इभिडेन्ससहित मैले यो बाइबल महाभारतको एउटा पार्टबाट तपाईँहरूलाई आज यो दसैँको सन्दर्भ भएको हुनाले मैले यो कुरा यो भिडियो मार्फत सार्वजनिक गर्दछु। यो सबै डकुमेन्टेसन हामीले गरेका छौँ। युरोपमा रोमन साम्राज्यको पतन सन् 500तिर भएपछि सन् 1500 सम्मको युगलाई डार्क एज वा अँध्यारो युग भनिन्छ, किनकि त्यस युगमा वैज्ञानिक र सांस्कृतिक उन्नति हुन सकेन, जसको मूल कारण क्रिस्चियन धर्मले फैलाएको अन्धविश्वास र व्यक्तिवादी विचारहरू थिए। युरोपको मौलिक संस्कृतिले आफूभन्दा बाहिरको दुनियाँलाई हेर्न र बुझ्न सिकाउँथ्यो र प्रकृतिका विभिन्न तत्त्वहरूलाई देवीको रूपमा मानिन्थ्यो, जस्तो अहिले हामी नेपालीहरूले मान्छौँ। त्यहाँ जनकल्याण र सामूहिकताको संस्कृति थियो, जसले गर्दा प्राचीन कालमा ग्रिक र रोमन सभ्यताले साहित्य, दर्शन, शिल्पकला र विज्ञानले मानवतालाई योगदान दिएका थिए। तर क्रिस्चियन धर्ममा संसारको भन्दा अलौकिक शक्तिहरूको महत्त्व छ। यसले गर्दा मनुष्य शक्तिहीन र अलौकिक शक्तिकै शरणमा जानु पर्यो। लुसिफर नामको शैतानले, जस्तो यो बलिप्रथाको विरोध गर्नेहरू होइन, जस्तो यहाँका इसाई मिसनरीहरू, यहाँका तपाईँको चाहिँ जर्ज सोरोसका फन्डिङ पत्रकारहरू, फन्डिङ बुद्धिजीवीहरू, फन्डिङ प्रोफेसरहरू, यस्तै लुसिफर नामका शैतानहरू, लुसिफर जस्ता शैतानहरू। लुसिफर नामको शैतानले मनुष्यलाई दिग्भ्रमित र नर्कमा लैजान्छ भने जिसस क्राइस्टको नामको मानव प्रतीकको भगवानले मनुष्यहरूलाई स्वर्गतिर तान्न खोज्छ भनेर उनीहरूले यो किसिमको गरे। मनुष्यको मोक्ष जिससकै माध्यमबाट मात्रै हुन्छ भनेर यस्तो प्रोपागन्डा गरे, जुन व्यक्तिको निजी विश्वास बन्छ।
कि ऊमाथि ईश्वरको अनुग्रह र कृपा हुन्छ कि हुँदैन। सांसारिक फाइदालाई ईश्वरीय कृपाको प्रमाण मानिएर जसरी गरिबहरूको शोषण, गैर क्रिस्चियनहरूको लुटलाई वैधानिकता बनाइदियो। त्यस कारणले अँध्यारो युगमा फ्युडलिजम भन्ने राजनीतिक प्रणाली बन्यो। यो इसाई मिसनरिजहरूले होइन त्यो युरोप कब्जा गर्नुभन्दा पूर्व त्यहाँको देवी परम्परा, मौलो पुज्ने परम्परा, बलि परम्परा, यो सबै कुरा चाहिँ उनीहरूले के भन्दा समाप्त गरेका थिए। त्यो मिसनमा अहिले यहाँ आएका छन्, इसाईहरू सिधा रूपमा आएका छन्। अब यो इस्कोन, साईबाबा, राधे राधे, हरेराम हरेकृष्ण, सन्त कवीर, बहाई, यो तपाईँको चाहिँ रोहिङ्गा मुसलमानहरू यो एउटा हिन्दू आवरणमा एउटा मुस्लिम आवरणमा आएका छन्। यो हो, त्यसले यो बुझ्न जरुरी छ। युरोपमा क्रिस्चियन मिसनरीको कालो छाया पर्नुभन्दा पहिले युरोपियनहरूको मौलिक धर्म के थियो भन्ने कुराको झलक र त्यसको इतिहास यहाँका होइन, यहाँका पश्चिमा सञ्चालित शैतानी लुसिफरहरूले सुन्न जरुरी छ। पश्चिमाहरूले सञ्चालन गरेका चाहे दलाई लामा बौद्धिस्टहरू हुन्, चाहे हिन्दूहरू हुन्, चाहे पश्चिमाहरूले सञ्चालन गरेका मुसलमानहरू हुन्, ती लुसिफर शैतानहरूले सुन्न जरुरी छ। मैले पश्चिमाहरूले सञ्चालन गरेका भनेको छु है, सबैलाई भनेको छैन। त्यहाँ पनि ज्ञानको अमृत धारा त्यही युरोपको देवीको संस्कृतिबाट बगेको थियो। क्रिस्चियनहरूले देवीका प्रतीक र मन्दिरहरूलाई विनाश त गरे, तर देवी भन्ने मौलो मूर्ति र वृक्ष नभएर प्रकृतिको प्रतीक हो भन्ने क्रिस्चियन मिसनरीहरूले बुझ्नै सकेन। जस्तो यहाँका यी बलिप्रथा विरोधी लुसिफरहरूले, शैतानहरूले बुझ्न सकेका छैन। बाइबलको अन्धदुहाई दिएर मानव प्रतीकको भगवानले युरोपको भूमिमा स्थापना त गरे, तर त्यो काठले बनेको क्रुसले वातावरणीय सुवासित मन्द मन्द पवन झैँ चल्ने देवीको दर्शन र विचारहरूलाई छेक्न र रोक्न सकेन। उनीहरूले के भन्दा हरिया रुखहरू चाहिँ ढाले र प्लास्टिकको रुख बनाउन थाले होइन। हरियो तपाईँको चाहिँ के भन्दा रुख गरेर त्यो शैतान होइन, एउटा पिचास तपाईँको उनीहरूले जिससले पुज्न थाले। यहाँ प्राचीन कालको ग्रिक रोमन सभ्यता र उत्तर युरोपमा रहेको धर्मका बारेमा सबभन्दा बढी बुझ्न जरुरी छ। विभिन्न कालखण्डमा यी सभ्यताहरू अलग अलग समयमा विकसित भए पनि यसको मूल चरित्र एउटै थियो। प्रकृतिलाई नै देवीको प्रतीक मानेर विभिन्न नामले बुझिन्थ्यो र उनीहरूमा ईश्वरको धारणा र अरू देवताहरूमा आस्था विश्वास रहे पनि यसको मूल केन्द्रमा भने देवी नै थिइन्। युरोपको प्राचीन कालको सभ्यतामध्ये ग्रिक सभ्यता चाहिँ समृद्ध र पश्चिमा ज्ञान प्रणालीको मूल मुहान मानिन्छ। ईसापूर्व छैठौँ शताब्दीतिर उदय भएको यो सभ्यता इस्वी सम्वत 146मा ग्रिकमाथि रोमनहरूको विजयपछि आफ्नो स्वतन्त्र अस्तित्व गुमायो। र ईसापूर्व 750देखि ग्रिकहरूले भूमध्य सागर र कालसागरका तट र टापुहरूमा बसोबास गर्न थाले र ईसापूर्व 600देखि ग्रिकहरूको नगर राज्यहरू पश्चिममा स्पेनको तटदेखि पूर्वमा साइप्रससम्म फैलियो र उत्तरमा युक्रेन र रसियादेखि दक्षिणमा इजिप्ट र लिबियासम्म फैलियो। ग्रिस बाहिर सिसिली र दक्षिण इटाली ग्रिस सभ्यताका केन्द्र थिए र ग्रिस सभ्यताको उत्पत्ति ग्रिस र एजियन समुद्रका टापुहरू र एसिया माइनरका पश्चिमतिर टर्कीबाट भएको थियो। यस सभ्यताको सुरुवात मिनियन, जसको केन्द्र क्रिटको टापु थियो। तिनीहरू सामुद्रिक व्यापारीहरू थिए। यिनीहरूको संस्कृति ईसापूर्व 3100 3100देखि ईसापूर्व 1050सम्म थियो र मिनियनहरूलाई माइसेनियनहरूले जिते, जसको संस्कृति ईसापूर्व 17देखि ईसापूर्व 11सम्म थियो र यिनीहरू लडाकु योद्धा, कुशल शिल्पकार थिए। मानव आनुवंशिकीमा गरिएको अध्ययनले के निचोड देखाउँछ भने यी दुवै समूहहरू इन्डो युरोपियनको बसाइसराई हुने क्रममा मध्य एसिया र अनाटोलिया टर्कीबाट गएका थिए। ईसापूर्व 1200तिर डोरियन भन्ने एउटा समूहले माइसेनियनहरूलाई जितेपछि रगत मिश्रण भएर त्यसबाट डोरियन र आयोनियन भन्ने मूल समूहको जन्म भयो। ईसापूर्व 1000सम्ममा मध्य एसियाबाट गएका इन्डो युरोपियन समूहहरूले मध्य र पश्चिम युरोपलाई कब्जा गरेर त्यहाँ ग्रिक प्रायद्वीपमा नगर राज्यहरू बसाए। यी इन्डो युरोपियन समूहहरूको धार्मिक चरित्र अग्नि बालेर होम यज्ञ आदि गर्ने र अग्ला अग्ला मौलो बनाएर जनावरको बलि दिने थियो, नेपालको जस्तै थियो। ईसापूर्व 800देखि इस्वी पूर्व 400सम्मको सभ्यतालाई हेलेनिक युग भनिन्छ। यस युगलाई सभ्यताको उचाइ मानिन्छ र ईसापूर्व 431देखि ईसापूर्व 404सम्म स्पार्टाले ग्रिसमाथि प्रभुत्व जमाएर त्यसपछि ईसापूर्व 311मा थेब्सले प्रभुत्व जमायो। तर ईसापूर्व 362मा मेन्टेनियाको लडाइँपछि ग्रिस कमजोर भयो। त्यसपछि मेसिडोनियाका राजाहरूले ग्रिकहरूमा शक्तिशाली बनेर सबैलाई जिते। अलेक्जेन्डर भन्ने एउटा ग्रिक सम्राट थिए। ग्रिकहरूको नगर राज्यहरूमा दुईटा राजनीतिक प्रणाली थियो। एउटा कुलीनतन्त्र जहाँ शिक्षित शासकहरूले शासन गर्थे भने अर्को चाहिँ डेमोक्रेसी प्रजातन्त्र थियो जहाँ स्वतन्त्र जनताले आफ्नो प्रतिनिधि छनौट गरेर शासन गर्थे। स्पार्टामा कुलीनतन्त्र र एजेन्समा डेमोक्रेसी थियो। ग्रिकहरूका प्रसिद्ध नगर राज्यहरू स्पार्टा, कोरिन्थ, एजेन्स र थेब्स थिए। कोरिन्थ र एथेन्स थेब्समा डेमोक्रेसीका कारण लामो समयसम्म राजनीतिक अस्थिरता थियो, तर मेसिडोनियाको जितेपछि राजनीतिक स्थिरता आयो। यो Robert Drutz, the coming of the Greek Indo European conquest in the Aegean and the Near East, Princeton University Press, New Jersey, 1988, 1988मा प्रकाशित भएको यो पुस्तकमा उल्लेख छ। जस्तो ग्रिकको संस्कृति पनि के थियो भन्दा मैले यो इतिहास लागेको नेपालको जस्तै देवी परम्परा थियो। जस्तो यो इस्कोन, साईबाबा, राधे राधे, हरेराम हरेकृष्ण, सन्त कबीर, ओम शान्ति, यो सबभन्दा खतरनाक छ। हेर्नुहोस्, जस्तो मुस्लिमको रूपमा आएको रोहिङ्ग्या, यो एकदम डरलाग्दो छ। यो इसाई मिसनरीको अर्को पार्ट हो। जस्तो मुस्लिम रोहिङ्ग्या, इस्कन, साईबाबा, राधे राधे, हरेराम हरेकृष्ण, सन्त कबीर, बहाई, ओम, यो कृष्ण प्रणामी, यो ठ्याक्कै अर्को पार्ट हो। यो गुरु कम्पनी यो के भन्दा यहाँको देवी परम्पराका विरुद्ध छ, यहाँको बलि परम्पराका विरुद्ध छ, नेपाल एकीकरणका विरुद्ध छ। त्यसकारण यो पण्डाहरू छन् नि, ठाडा चन्दनीहरू, यहाँ हिन्दू एकता एकता भन्छन्। जब पृथ्वी पथ र वैदिक समाजवादलाई सेन्टर मानेर हिन्दू एकता गरौँ भन्दाखेरि नाक खुम्च्याउँछन् यी ठगहरू। त्यो कारण के हो भन्दा नेपाल एकीकरणको लिगेसी त त्यहाँ छ नि त। जस्तो पृथ्वीनारायण शाहले गरेको एकीकरणको लिगेसी के भन्दा खसको निरन्तरता हो होइन। जस्तो भाषा, नेपाली भाषा होइन, त्यसैले त पृथ्वीनारायण शाहले भन्नुभयो यो असली हिन्दुस्तान रहेछ, आ आफ्ना कुलाधर्म नछोड्नु, तपाईँको कुलले जे मानेको छ त्यही कुरा मान्दै आउनु त्यो भनेर उहाँले चाहिँ के भन्दा कुमारीको टिका लगाउनु भयो। त्यो किन लगाउनु? यो तन्त्र परम्परा थियो, यहाँ आफ्नो के भन्दा परम्परा छ। ग्रिक संस्कृति देवीको धर्ममा आधारित थियो नेपालको जस्तै। र क्रिटमा क्रोनोससको राजदरबारको भग्नावशेषमा देवीको मूर्ति भेटिएको छ। यो Daniel Ogden, Dragon Myth and the Serpent Cult in the Greek and Roman Works, Oxford युनिभर्सिटीको सन् 2013मा प्रकाशित भएको यो पुस्तकको पेज नम्बर 7 देखि 9 मा छ। यो पश्चिमाहरूकै अक्सफोर्ड युनिभर्सिटीमा प्रकाशित पुस्तक हो। यो इभिडेन्स सहित तपाईँहरूले बाइबल र महाभारतमा हेर्न सक्नुहुन्छ। पेसलजी र मेरो संयुक्त हामी दुईटाको सहलेखनमा आएको पुस्तकमा हेर्न सक्नुहुन्छ। यो इभिडेन्स सहित छ। यी देवीले दुईवटा हातमा नाग लिएकी, तिनले लगाएको अधो वस्त्रमा त्रिकोणहरूका चित्र छन् र त्रिकोण भनेको शक्ति देवीको प्रतीक हो। तिनीहरू सामुद्रिक व्यापारी भएको हुँदा उनीहरूको यस देवीको धर्ममा प्राचीन मिश्रको सभ्यताको प्रभाव थियो। देवी सँगसँगै त्यहाँ नागकको पनि पूजा गर्ने चलन थियो। क्रेटका बासिन्दाहरूले देवीलाई कुल देवीको रूपमा पूज्दथे र माइसिनियन धर्मले ग्रिक संस्कृति धेरै प्रभावित पारेको थियो। ग्रिसको मेसिनिया भन्ने नगरपालिकामा पिलोस भन्ने ठाउँ छ, त्यहाँ एउटा माटोमा लेखिएको टोयलेट भेटिएको छ र त्यसमा पोटिनिजा भन्ने देवीको नाम भेटिएको छ र पिलोसको नजिक तिनको धर्मस्थल पाकिजेन्स थियो। यो George Emmanuel Mylonas McNay and the McNay H NJ Princeton University, Princeton 1966, 1966मा प्रकाशित भएको पुस्तकमा छ। तपाईँहरूले यसको नेपाली अनुवाद र इभिडेन्स सहित बाइबल र महाभारतमा हेर्न सक्नुहुन्छ। त्यसैले युरोपको सभ्यता अर्थात् अमेरिकाको रेड इन्डियन जो त्यहाँका आदिवासी थिए र जो अमेरिका पनि के भन्दा त्यो युरोपबाट गएका इसाईहरूले कब्जा गरे, त्योभन्दा पहिला सबै देवी परम्परा थियो त्यहाँको। हाम्रो जस्तै मौलो परम्परा थियो, हाम्रो जस्तै बलि परम्परा थियो। अहिले जो उनीहरू एसियामा आएका छन् दोस्रो शताब्दीपछि, त्यही मिसन बोकेर आएका छन्। त्यसकारण यहाँको बलिप्रथाको विरोध गर्ने ठाडा चन्दनीहरू भनेका तिनै पश्चिमा मिसनका अनुचरहरू। त्यसले हामी इभिडेन्ससहित बोल्छौँ, हामी तथ्यसहित बोल्छौँ, हामी इतिहास को तपाईँको के भन्दा इभिडेन्ससहित हामीले चाहिँ यो दिएका छौँ।
तपाईँ खानुहोस् नखानुहोस् तपाईँको कुरा हो, मैले पनि खाँदिनँ, मलाई इच्छा छैन खाँदिनँ, होइन। यिनीहरूले यो दशैंको बलिप्रथाको विरोध गर्न नियोजित छ क्या। अझ खतरनाक त यी पण्डाहरू छन् है, यी ठाडा चन्दनीहरू कृष्ण क्राइस्ट भनेर हिँड्ने, घाँटीमा तुलसीको माला लगाएर हिँडेका र पहेँलो कात्रो भिरेर हिँडेका यी यो नेपालको तपाईँको चाहिँ के भन्दा यो मूल सभ्यतालाई समाप्त गर्नका निमित्त आएका छन्। र यो भूमिमा खेल्ने कोसिस नगर। इस्कन तिम्रो भूमि युरोप अमेरिका हो, जाऊ उतै, तिम्रो एसिया र अफ्रिका होइन। साई बाबावालाहरू जाऊ दक्षिण भारत, यो तिम्रो भूमि होइन, यो कृष्ण प्रणामीको यो भूमि होइन, यो ओम शान्तिको भूमि होइन, यो रोहिङ्गाको भूमि होइन, यो हेक्का राख, यो इसाईहरूको भूमि होइन। यहाँ धेरै खेल्ने कोसिस नगर, तिमीहरूको आफ्नो समाप्ति हुनेछ। यसै गरी माइसिनियसहरूले एरा अताना पुतिनिजा नामका देवीहरूलाई पुज्दथे र तिनीहरूले पुलुयुसट्सको महिनामा, चैतको महिनामा पाकेन्जेन्सको धार्मिक स्थलमा पुटिनिजा, मनसा र पोसिटिया देवीहरूलाई बलि चढाइन्थ्यो। त्यस्तै पर्से इफिमिडिया र दिव्या देवीहरूलाई र इरा देवीलाई तिनीहरूका धार्मिक स्थलमा बलि चढाइन्थ्यो र यी बलि पिलोसका धार्मिक स्थलहरूमा दिइन्थ्यो, जहाँ 2 जना पुरुष पुजारी र 8 जना महिला पुजारिणीहरू हुने गर्दथे। है, यो जर्ज, यो तपाईँले हेर्नुहुन्छ भने my सेनेन डिभिन्टाइज http.www.csum.edu होइन, एक्सेस 12 नोभेम्बर 2019, यसमा तपाईँले यो पाउन सक्नुहुन्छ होइन। यसबाट के देखिन्छ भने माइनिसियन संस्कृतिमा महिलाहरूको उच्च स्तर थियो। यो यहाँ हाम्रो देवी परम्परा जस्तै थियो। यही सभ्यताको जगमा विकास भएको ग्रिक सभ्यतामा रहेका देवी देवताहरूको बारेमा हामीले चाहिँ बुझ्नुपर्छ। कसरी ग्रिक सभ्यता इसाईहरूले समाप्त गरे, त्यहाँको देवी र मौल सभ्यता बलिप्रथा समाप्त गर्दै, कसरी उनीहरूले युरोपको सभ्यता समाप्त गरे, कसरी उनीहरूले अमेरिकाको रेड इन्डियनहरूको सभ्यता समाप्त गरेर उनीहरू कसरी यहाँ आइरहेका छन् होइन, यो बुझ्न जरुरी छ। त्यसकारण हामी यो पण्डाहरूदेखि अत्यन्त जोगिनु जरुरी छ है। जस्तो इसाईसँग सिधै लड्ने जरुरी छ, किनभने ऊ त सिधा आएको छ, तर यिनीहरू त के भन्दा पहेँलो वस्त्र लगाएर आएका छन्, पहेँलो कात्रो भिरेर आएका छन्। यो आरएसएस, इस्कोन, साईबाबा, राधे राधे, हरेराम हरेकृष्ण, सन्त कबीर, रामपाल, होइन, मुस्लिमको ब्यानरमा रोहिङ्गा, यी शैतानहरू, यिनीहरू शैतानी चिन्तन बोकेर आएका छन् नेपाल विरुद्ध। ग्रिकहरूले विश्वास गर्दै के गर्दथे भने उनीहरूले 13 जना जति देवी देवताहरू ओलम्पियसको पहाडमा रहन्थे र तिनका नामहरू Zeus, Athena, Apollo, Poseidon, Hermes, Hera, Aphrodite, Demeter, Ares, Artemis, Hades, Hephaestus र डियोनिस यस नामका आदि उनीहरूले चाहिँ देवीका नामहरू, जस्तो हामीले चाहिँ मनोकामना, पाथिभरा, मेलौली, उग्रतारा, सुपादेउराली, होइन, तपाईँको चाहिँ हामीले यी जति देवीहरूका जसरी चाहिँ हामीले चाहिँ नाम लिन्छौँ नि, त्यस्तै गरी उनीहरूले पनि त्यो किसिमको देवीहरूका चाहिँ के भन्दा नाम लिन्थे। ग्रिस युरोपको कुरा यो। मनुष्य र देवताको पिता जियस थिए, जसलाई डियास पनि भनिन्थ्यो। हाम्रो ऋग्वेदमा पनि त्यस्तै मिल्दोजुल्दो नाम दायुस छ, जसलाई जगतका पिता भनिएको छ, जुन रुद्र वा शिवको अर्को नाम हो। डियासकी शक्ति श्रीमती इरा वा हेरा थिइन् होइन। यो Mark Cartwin ancient Greek religion http www.ancientgreekreligion November 2019 मै उल्लेख छ। यो डियासकी शक्ति पनि श्रीमती इरा वा हेरा थिइन्। रोमनहरूले पछि यिनलाई जुनो भने। ग्रिक सभ्यतामा यिनलाई मातृशक्ति र महिलाको आदर्श मानिन्थ्यो। उनको संस्कृतिमा श्रीमान श्रीमती बीचको निष्ठा र एक पत्नीत्वको आदर्श थियो, जस्तो नेपालमा छ नि। यो अहिले पो तपाईँको के भन्दा यो तपाईँको सम्बन्ध विच्छेददेखि यो तपाईँको चाहिँ यी विविध चाहिँ पश्चिमा एनजिओ आइएनजिओ ल्याए, नेपालमा भएको त त्यही हो नि त। हेबे भन्ने यौवनकी देवी थिइन्, यिनकै अर्को रूप थियो।
होमरको इलियड भन्ने कृतिमा आर्गोस, स्पार्टा र भाइसिनी सहरहरूमा हेरालाई कुलदेवी मानिन्थ्यो। हेराको प्रसिद्ध मन्दिर ओलम्पियामा थियो, जुन ईसापूर्व 650 देखि ईसापूर्व 600 सम्म बनेको थियो र त्यस्तै सिलिनस भन्ने ठाउँमा पनि यिनको प्रसिद्ध मन्दिर थियो। यो मार्क कार्टवेटको हेरा https://www.ancient Hera, यो 2 नोभेम्बर 2019 को त्यो लामो आलेखमा चाहिँ यो कुरा उल्लेख छ। त्यसले देवीको संस्कृतिमा ज्ञान र सुरक्षाको महत्त्व बढी हुन्छ। यसलाई मास्नका निमित्त यिनीहरू क्रियाशील छन् है। त्यस कारणले ज्ञान र युद्धका लागि देवी एथेना थिए। यिनको नामबाट एथेन्स नगर राज्य बनेको थियो। यिनी त्यहाँका नगरवासीकी कुल देवी थिए। जस्तो गोर्खालीहरूले मनोकामना मान्छन्, जस्तो स्याङ्जामा आलम देवी छ, हाम्रा प्रत्येक उसमा जानुहोस् मौलो छ। जस्तो दसैँमा मौलो पूजा गरिन्छ बलिप्रथा बलिसहित। यो नियोजित रूपमा यसको विरोध गर्न, यो मलाई यो सबभन्दा डरलाग्दो तपाईँको के छ भन्दाखेरि इसाईहरू त यो मिसनमा छन् नै, हिन्दूको पहेँलो वस्त्र लगाएर यहाँ आएका यो नववैष्णव ठाडा चन्दनीहरू, यो इस्कनदेखि लिएर यो साईबाबादेखि लिएर यो जति पनि आएका छन्, यो एनजिओ आइएनजिओसँगै जोडिएर आएका छन्, यो एकदम डरलाग्दो छ। यी शैतानहरू हुन्, पहेँलो वस्त्र भिरेर आएका शैतानहरू। त्यहाँ तिनको पार्थिनोन भन्ने मन्दिर ईसापूर्व 447 र ईसापूर्व 432 5औं शताब्दीमा निर्माण भएको थियो। यसलाई क्रिस्चियनहरूले त्यस मन्दिरका मूर्तिहरू र त्यससँग सम्बन्धित कुराहरू नष्ट गरेर त्यसलाई चर्चमा परिणत गरे। एथेनाका प्रतीक जैतुनको बुटो र उल्लु चरो हुन्थ्यो, जुन ज्ञानको प्रतीक मानिन्थ्यो। तिनले हातमा भाला र ढाल लिएकी हुन्थे। यसै गरी आर्टिसिस भन्ने वनजङ्गल जीवजन्तु र चन्द्रमाकी देवी थिइन्। यो मन्दिर ईसापूर्व 550 मा बनेको थियो। सम्पूर्ण युरोप नेपालको जस्तै देवी परम्परा थियो। तिनी थुप्रै परिवारकी कुलदेवी थिइन् र तिनको मन्दिर इफेसुस भन्ने ठाउँमा थियो। यिनका धार्मिक स्थलहरू नदी किनार सिमसारको नजिक हुन्थ्यो र यिनका बारेमा हेसिओडले थियोगोनी भन्ने पुस्तकमा लेखेका छन् र तिनको धनुष र तीर हतियार थियो। उनलाई स्पार्टा र एथेन्समा पनि पुज्दथे, जस्तो एथेन्समा हरेक वर्ष 500 वटा बोकाको बलि चढाइन्थ्यो ग्रिकको एथेन्समा। त्यो युरोप सम्पूर्ण इसाईहरूले कब्जा गर्नुभन्दा पहिला यस किसिमको त्यहाँको मौलिक धर्म संस्कृति पुरै समाप्त गरियो र अहिले यहाँका यो पहेँलो वस्त्र भिरेर आएका, कात्रो भिरेर आएका यी पण्डाहरू, बलिप्रथा विरोधीहरू यही मिसन अन्तर्गत आएका छन्। यो तपाईँले मार्क क्याटवेटको आर्टेमिस https://www.ancient यो 3 नोभेम्बर 2019 को यो फिचर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ ज्ञा, हेस्टेरिया र डिमिटर नाउँका विभिन्न देवीहरू थिए। ज्ञा पृथ्वीकी देवी थिइन्। तिनको प्रतीक रातो रङ र हँसिया, हतौडा र हतियार थियो। ज्ञा सबै जीवहरूकी आमा मानिन्थेन। यिनलाई कालो भेडा वा कालो बोकाको बलि चढाइन्थ्यो र यिनको मन्दिर स्पार्टा र एथेन्समा थियो। यसै गरी फलियस, टेगे, बुरो, ओलम्पिया र डेल्फिया आदि स्थानहरूमा पनि यिनका मन्दिरहरू थिए। ठ्याक्कै हाम्रो जस्तो परम्परा थियो। हाम्रो मान्यतामा रहेको पृथ्वीलाई माता र देवीको रूप हो भन्ने कुरा पुष्टि हुने खालको अनुसन्धान यसले पनि देखाउँछ। वाल्टर कुर्टेन्डेनका अनुसार सन् 1960 को दशकको सुरुवातमा अमेरिकाको नासाले चर्चित रसायनशास्त्री जेम्स लभलोकलाई प्रणाली र विधिहरूको विकास गर्न अनुरोध गर्यो, जसको प्रयोगले ग्रहले जीवनलाई संरक्षण र पालन गर्छ कि गर्दैन भन्ने थियो। यो धर्मलाई यो वैज्ञानिक समाजवाद भनेर चर्चको पैसा खाएर यहाँ चाहिँ नि अन्धधुन्ध चलाउने कथित कम्युनिस्ट नामका लुसिफरहरूले यो इतिहास पढ्न जरुरी छ। हैन, यो विज्ञानको हवाला दिएर यहाँको संस्कृतिमाथि आक्रमण फेरि अर्का लुसिफर शैतानहरू छन्, त्यो कम्युनिस्ट ब्यानरभित्र छन् भने यता बलिप्रथाको विरोध गर्ने के छन् भन्दा हिन्दू आवरणभित्रै आएका यी शैतानी लुसिफरहरू पहेँलो वस्त्र भिरेर आएका छन्। भारतका काला अङ्ग्रेज आरएसएससँग तपाईँको चाहिँ जोइन्ट हुन्थे। यो दुइटै खतरनाक छ। जस्तो बलिप्रथाको विरोध त त्यो शैतानी बाबुराम भट्टराईले पनि गर्छ, यी शैतानी मिडियाहरूले पनि गर्छ र त्यो पहेँलो वस्त्र लगाएका यी ठाडा चन्दने शैतानीहरूले पनि यसको विरोध गर्छन् भने यिनीहरूलाई एक ठाउँ कहाँ केले ल्यायो? गुरुआमा एलिनरको चेला प्रधानमन्त्री हुँदा $500 र बाइबल बोकेर आएको बाबुराम भट्टराई, यहाँका इस्कनदेखि लिएर नववैष्णव यी ठाडा चन्दनीहरू होइन, रोहिङ्गाहरू र यहाँका जर्ज सोरोसका मिडियाहरूलाई एक ठाउँमा केले ल्याएको? त्यो मिसनले एक ठाउँमा ल्याएको होइन, देख्दा त विपरीत जस्ता देखिन्छ। यो बुझ्न जरुरी छ आम नेपालीहरूले। डाक्टर लभलोकले खोज्न थाले कि वास्तवमा के चिजले जीवनको गठन गर्छ र यसले कुनै ग्रहलाई कसरी प्रभाव पार्छ। उनले तर्क दिए कि जीवन आधारभूत चरित्र चाहिँ के हो भने ऊर्जा र पदार्थ उपभोग गर्छ र तिनीहरूलाई परिवर्तन गर्छ। त्यसै गरी बचेको काम नलाग्ने चिजहरूलाई फाल्छ। जस्तो हामीले अक्सिजन लिन्छौँ र कार्बन डाइअक्साइड फ्याँक्छौँ, बोट बिरुवाले कार्बन डाइअक्साइड लिन्छन् र अक्सिजन र नाइट्रोजन फ्याँक्छन्। लभलोकले पत्ता लगाए कि मङ्गल मार्स ग्रहको वातावरण मृत छ तर पृथ्वी चाहिँ जीवित ग्रह हो। त्यस कारणले यहाँ जीवनको सन्तुलन छ। पृथ्वीको पुरै प्रणाली, वायु, वातावरण, समुद्रहरू, भूगर्भशास्त्र, उम्लिरहेको ज्वालामुखीहरू सबै मिलेर पृथ्वीमा सन्तुलन कायम हुन्छ र जीवनलाई संरक्षण हुन्छ। बोट बिरुवा र पशुहरूले खेलेको भूमिकाले पृथ्वीलाई प्रभावित पार्छ र पृथ्वीले पनि तिनीहरूलाई प्रभावित पार्छन्। यो सबै एउटा ठुलो जीवित प्रणालीको अङ्ग हो। लभलोकले अचानक ज्ञा देवीलाई सम्झे, हैन, ज्ञा देवीलाई सम्झेर निष्कर्षमा पुगे कि पृथ्वीको जीवनले वातावरणले मात्र नबनाएर नियमित पनि गर्छ। उनले जीवन र वातावरणलाई रचना गर्छ र सबै जीवहरूको लागि लाभदायी हुन्छ। उनले भने कि पृथ्वी नै जीवित छिन्, जुन हामीसित सम्बन्धित छिन् र हामी उनीसँग सम्बन्धित छौँ। बाल्टर कुटेन्डन भन्छन्, यी लभलोकले यो कुनै नयाँ कुरा पत्ता लगाएन, किनकि प्राचीन कालमा मनुष्यहरूले पृथ्वीलाई देवीको रूपमा पुज्दै आएका छन्। यो लभलोकको नयाँ चाहिँ आविष्कार होइन, पृथ्वीलाई नै हामीले देवीको रूपमा पुज्दै आएका छौँ भनेर उहाँले भन्नु। जस्तो सुमेरियनहरूले टियामस भन्थे, हिन्दूहरूले काली भन्छन्, जो हामीले महाकालीको पूजा गर्छौँ, हिन्दूहरूले काली भन्छन्, जुन पदार्थिक संसारको प्रतीक हुन्। उनले रचना र विनाशको चक्र चलाउँछन्। त्यस्तै प्राचीन कालमा ग्रिकहरूले ज्ञा भन्थे। वास्तवमा ईसापूर्व 30,000 देखि 5,000 ईसापूर्वका मूर्तिहरू हेर्ने हो भने 90% मूर्तिहरू देवीहरूका नै छन्। जस्तो ईसापूर्व 2500 को एउटा मूर्ति डोल्नी भेस्टोस भेनसको हो, तिनलाई देवीको रूपमा मानिन्थ्यो। प्राचीन कालका मनुष्यहरूका विज्ञान र धर्मशास्त्रले एक अर्कालाई विरोध गर्दैनथे। लभलोकको अध्ययनबाट के पत्ता लाग्यो भने पृथ्वीमा जहाँ विभिन्न प्रकारका जीव हुन्छन् र जहाँ प्राकृतिक प्रक्रियाहरू चलिरहेको हुन्छ, त्यो एउटा विशाल ज्ञानी जीव हो, जुन आफ्नो भाइ बहिनी स्वरूपका तारा र ग्रहहरूसँग सामञ्जस्यताले बसेकी छन् र तिनीहरूसँग हामीले आँखाले देख्न नसक्ने इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रमको भाषामा कुरा गर्छन्। प्राचीन कालमा ग्रिकहरूले मातृशक्तिको महत्त्व बुझेका थिए। त्यसकारण उनीहरूले भूमि, खोला नाला, पर्वत, वृक्ष आदिलाई देवीको प्रतीक मान्छे, जुन हामीहरूले मान्छौँ। ग्रिकहरूको देवीकै नामबाट उनीहरूले युरोपको नाम दिए, जुन युरोपा, जसको अर्थ हुन्छ फराकिलो अनुहार वा पूर्णिमाको जुन। यिनी ग्रिकहरूकी देवी थिइन्। यो भूमि यसै गरी कब्जा गरेका थिए। यो तपाईँको झन् के भन्दा युरोप इसाईहरूले यहीँकै जस्तै देवी परम्परा थियो। सुरुमा मध्य ग्रिसलाई युरोप भन्थे, तर ईसापूर्व 500 देखि पुरै महाद्वीपलाई युरोपको नाममा युरोप भनियो, जुन हेरोडोटसले भनेका छन्। उनका अनुसार ग्रिकहरूले देवीहरूका नामबाट युरोप, एसिया र लिबियाको नाम राखेका थिए। युरोपको बारेमा हेसियडले थियोगनी भन्ने पुस्तकमा र होमरले इलियाडमा लेखेका छन्। त्यस्तै हेरोडोटसले ईसापूर्व 5औं शताब्दीमा युरोपको रोचक कथा लेखेका छन्। त्यसअनुसार युरोपमा चाहिँ टायर लेबनानकी राजकुमारी थिइन् र तिनलाई जियसले अपहरण गरेर तिनबाट तीनवटा सन्तान भए। यो कुरा मार्क कार्टवेटको युरोप https://www.ancienteurope हैन, यो 2019 डिसेम्बरको एउटा लामो तपाईँको फिचरमा उल्लेख छ। त्यसैले यो इतिहास बुझ्न जरुरी छ। जस्तो यहाँ बलिप्रथा विरुद्ध किन आएका छन्, देवी परम्परा विरुद्ध किन, यो खतरनाक छ। यो मिसनरी जो यो अन्तत यो इसाईको विरोध गरे जस्तो गर्ने, यो बलिप्रथाको विरोध गर्न र यहाँको तन्त्र परम्पराको विरोध गर्नेहरूको नसो त्यही हो क्या, त्यही इसाईसँग जोडिन्छ। किन इस्कन त्यही त हो, इस्कन के हो? त्यसकारण यो गोरखनाथको भूमि हो, यो देवी मनोकामनाको भूमि हो, यो पश्चिममा बैतडीमा जाने हो भने मेलौलीको भूमि हो, भगवतीको भूमि हो, यो उग्र ताराको भूमि हो, यो सुपा देउरालीको भूमि हो। यहाँ देवीले बलि खान्छन्। यहाँ भगवान शिव डमरूमा साँडैमा चाहिँ के भन्दा हिँडिरहनु भएको छ। गोरखनाथ यहाँ चाहिँ के भन्दा चाहिँ त्यसै गरी चाहिँ के भन्दा चाहिँ हिँडिराख्नु भएको छ। यो गोरख भूमि हो, यो नाथनाथ भूमि हो। त्यसकारण यहाँ बौद्ध मात्रै भनिँदैन बौद्धनाथ, स्वयम्भू मात्रै भनिँदैन स्वयम्भूनाथ, मुक्तिनाथ भगवान विष्णुको तीर्थस्थल हो, मुक्ति मात्रै भनिँदैन मुक्तिनाथ।
पशुपति मात्र भनिँदैन, पशुपतिनाथ, मत्स्येन्द्रनाथ, यो नाथान्त भूमि हो, यो इस्कनको भूमि होइन। यो बलिप्रथाको विरोध गर्दै हिँड्ने पण्डाहरूको भूमि होइन, यो साई बाबाको भूमि होइन, यो रोहिङ्गाको भूमि होइन, यो हरेराम हरेकृष्णवालाको भूमि होइन, यो पुरुष र महिला भनेर लेख्नेहरूको भूमि होइन, यो गोत्र परम्पराबाट आएको ऋषिमुनिहरूको तपाईँको के भन्दा यो भूमि हो, यो ऋषिमुनिहरूको भूमि हो। यो महिला र पुरुष लेख्ने चाहिँ नि यो चाहिँ तपाईँको चाहिँ मण्डले पण्डाहरूको भूमि चाहिँ यो होइन। यो आइडियुको मेम्बर लिएर चाहिँ हिँडेका जियोनिस्टहरूको भूमि होइन यो। त्यसकारण पृथ्वीनारायण शाहले नेपाल पुनः एकीकरण गर्दा पनि देवीलाई बलि दिएर प्रारम्भ गर्नुभएको थियो र गोर्खाली सेनाले जय जय काली जय जय गोरखको उसबाट गरेको थियो। त्यसकारण पण्डाहरू यहाँ बलिप्रथाको विरोध नगरेर जाऊ, तिम्रो आफ्नो भूमितिर जाऊ। त्यसले यो इतिहास बुझ्नु जरुरी छ। धन्यवाद।